दर्शकवृन्द, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा नदिने भएका छन्। सडकदेखि संसदसम्म उनको राजीनामाको माग उठ्दै गर्दा उनले तत्काल राजीनामा नदिने बताइएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल राजीनामा दिनुपर्ने बताएपछि उनी रोकिएका हुन्। तर विपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिएको छ। राष्ट्रिय सभामा समेत उनको राजीनामाको आवाज उठेको छ। सदनमा मात्रै नभई सडकमा समेत राजीनामाको माग उठिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी आजपा सहितका दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्दै आएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको थियो। बुधबार समेत विपक्षी दलहरूले उनको राजीनामा माग गर्दै सदन अवरुद्ध गरेका छन्। सभामुख देवराज घिमिरेले सदन खुलाउने प्रयास गर्दै छलफल गरेका छन्। तर विपक्षीले आफ्नो अडान नछाडेपछि बुधबार बस्ने भनिएको बैठक स्थगित भएको छ। विपक्षीहरूले विरोध जारी राखेपछि बैठक सूचना टाँसेर बिहिबार आज दिउँसो 1:30 बजेसम्मका लागि स्थगित भएको छ। विपक्षीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको राजीनामालाई बटम लाइन बनाएका छन्। सदनको अवरोध खुलाउनका लागि प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बुधबार नै टेलिफोनमा संवाद गरेका थिए। तर प्रचण्डले गृहमन्त्री लेखकको राजीनामा गराएर सदनलाई जानकारी गराउन सुझाव दिए। प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति देउवा र गृहमन्त्री लेखकलाई बालुवाटारमा सँगै राखेर प्रचण्डलाई टेलिफोन संवादमा गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने र संसद अवरुद्ध खुलाउनेमा कुरा गरेका थिए। तर प्रचण्डले गणतन्त्रको सवालमा एकजुट रहेका बताउँदै गृहमन्त्रीले राजीनामा दिनु नपर्नेमा ओली र देउवा सहमत। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवा सहितको बैठकले गृहमन्त्री लेखकको राजीनामा दिन नपर्ने निष्कर्ष निकालेको छ। बुधबार बिहान बालुवाटारमा बसेको बैठकले गृहमन्त्रीले राजीनामा नदिई बरु सदनमा जवाफ दिने निष्कर्ष निकालेको हो। बैठकमा प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति देउवा, गृहमन्त्री लेखक सहित दुवै दलका प्रमुख सचेतक सहभागी थिए। गृहमन्त्री लेखक समेतको उपस्थितिमा भएको छलफलले उनले राजीनामा दिन नपर्ने निचोड निकालेको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम जोडिएपछि विपक्षी दलहरूले उनको राजीनामा र उच्च स्तरीय छानबिन आयोग गठनको माग गर्दै संसद अवरुद्ध गर्दै आएका छन्। संसद बैठकमा गृहमन्त्रीले आफूमाथि उठेका विषयमा जवाफ दिने र त्यसका लागि सभामुख समक्ष समय माग्ने निर्णय भएको बैठकमा सहभागी एमाले मुख्य सचेतक महेश बर्तौलाले बताए। तर प्रतिनिधि सभाको बैठक सुरु हुनसाथ विपक्षी दलहरूले विरोध गरेपछि लेखकले बोल्ने मौका नै पाएनन्। प्रधानमन्त्रीसँगको छलफलमा काङ्ग्रेस सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री लेखक साथै एमालेबाट मुख्य सचेतक बर्तौला उपस्थित थिए। काङ्ग्रेस स्रोतका अनुसार गृहमन्त्री लेखक राजीनामा गर्न तयार रहेको तर ओली र देउवाकै सहमतिमा उनले राजीनामा नदिएका हुन्। मेरो संलग्नता छैन गृहमन्त्री। यसैबीच बुधबारको प्रतिनिधि सभा बैठक विपक्षी दलको अवरुद्धका कारण स्थगित भएपछि गृहमन्त्रीले बोल्ने मौका पाएनन्। उनले बोल्ने मौका नपाएपछि संसद भवनमै पत्रकार सम्मेलन मार्फत भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको दावी गरेका छन्। यो जसरी मेरो संलग्नता देखाएर सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो। यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु, गृहमन्त्री लेखकले भने। उनले यस विषयमा संसाजै कुरा राख्न खोजे पनि विपक्षीहरूले अवरोध गर्दा पत्रकार सम्मेलन गर्नु परेको बताए। यसैबीच काङ्ग्रेसले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नु सरकारलाई असफल पार्ने षड्यन्त्र भएको दावी गरेको छ। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अख्तियारले कर्मचारीलाई किन बोलायो भन्ने पनि नप्रस्ट्याउँदै गृहमन्त्रीको राजीनामा मागिएको बताए। प्रमुख सचेतक घिमिरेले भने, कर्मचारीलाई अख्तियारले किन बोलाएर सोध्यो, किन के सोध्यो भन्ने पनि प्रश्न आएको छैन। न थुनामा राखेको छ, न कुनै मुद्दा अभियोजन गरेको छ। यतिकैमा गृहमन्त्रीको राजीनामा माग्नु कुनै न कुनै षड्यन्त्र भएको छ। गृहमन्त्रीलाई मात्रै होइन, सरकारलाई असफल पार्ने षड्यन्त्रको कडी हो भन्ने हाम्रो निष्कर्ष हो। उनले प्रतिपक्षले न्यु खोजिरहेको आरोप समेत लगाए। बजेटपछि थप निर्णयमा पुग्ने उनले बताए।
यता काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भिजिट भिसा प्रकरणमा मन्त्रीमाथि नै छानबिन हुने अवस्था आएर गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने जनाएका छन्। यद्यपि उनले गृहमन्त्री लेखकले इमान्दारीपूर्वक काम गरिरहेको भन्नेमा आफूहरू विश्वस्त रहेको बताए। काङ्ग्रेस धरान नगरको दोस्रो सम्मेलनमा सम्बोधन गर्दै महामन्त्री थापाले भिजिट भिसा प्रकरण अमानवीय र अक्षम्य अपराध भएको टिप्पणी समेत गरे। विश्वास भन्दा माथि कानुन र प्रमाण हुन्छ। अख्तियारले निष्पक्ष छानबिन गर्नुपर्छ, हाम्रो विश्वास रहन्छ। यो छानबिन गर्दा गर्दै त्यस्तो नहोस्, कथम कदाचित मन्त्रीमाथि नै छानबिन हुने अवस्था आयो भने के हुन्छ? त्यस्तो अवस्थामा मन्त्रीले आफ्नो जिम्मेवारी छोड्नुपर्छ, जिम्मेवारीबाट अलग रहनुपर्छ र त्यो बेलामा गल्ती गरेको छ भने सजाय भोग्नुपर्छ, हाम्रो विश्वास छ। त्यस्तो भएको छैन, तर विश्वास भन्दा माथि तथ्य र प्रमाण हुन्छ, उनले भने। काङ्ग्रेस संस्थापन पक्ष गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने निष्कर्षमा पुगेको छ। यसअघि काङ्ग्रेसको पदाधिकारी बैठकले समेत गृहमन्त्रीले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको थियो, तर काङ्ग्रेसभित्रै राजीनामा दिनुपर्ने सुझाव समेत आइरहेको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, सुनिल शर्मा लगायतका नेताहरूले गृहमन्त्रीले राजीनामा गरेर अनुसन्धानमा सहयोग गर्नुपर्ने बताउँदै आएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।